भेरिकेटेड ब्लिडिङ हार्ट मनपर्छ कि मन पर्दैन? भेरिकेटेड भन्ने बित्तिकै फुल पनि दुई कलरको हुन्छ, पत्ता पनि यसरी दुई कलरको हुन्छ। अनि मेरो युट्युब च्यानलमा त देखिसक्नु भएको छ होला। अनि यसमा चाहिँ किरा लाग्दैन, पानी डेली हाल्नु पर्दैन, जब सुक्खा हुन्छ अनि बल्ल दिने हो। अनि एकदम सन लभिङ प्लान्ट फ्लावर हो यो, सिजनल होइन, पर्मानेन्ट बिरुवा हो है त। अनि हामीले चाहिँ अब लहरे बनाएर राख्ने हो कि बुसी बनाएर राख्ने हो, हामी माथि डिपेन्ड गर्छ। हजुरहरूको गेट छ भने चाहिँ गेटमा लहरे बनाएर गेट बनाएर राख्नु चाहनुहुन्छ भने चाहिँ दुईटा गेटमा दुईटा रोपिदिनुहोस्। अनि यत्तिकै जानु दिनुपर्छ, यसलाई कटिङ कटाइ छटाइ नगरिकन एकदम मजाले गेट हुन्छ। यसरी बुसी बनाएर राख्नु चाहनुहुन्छ भने चाहिँ यसरी मुन्टा यसरी चुडाइदिनुपर्छ है त। यसरी नै मुन्टा चुडाइदियो भने चाहिँ बुसी हुन्छ। यो चुडाको मतलब के हो भने एउटा यसरी मुन्टा चुडायो भने चाहिँ यस्तो छेउछेउमा चाहिँ न्यू सुट निस्केर चाहिँ मजाले बुसी भएर आउँछ। अनि यो पनि हेर्नुहोस् त, यो मैले 12 इन्च गमलामा रोपेको कस्तो दामी देखेको छ होइन त साथीहरू, हेर्नुहोस् त यो। अनि यो चाहिँ मैले अस्ति हजुरहरूलाई भिडियो देखाउँदाखेरि चाहिँ मैले रिपोर्टिङ गरेको थिएँ, यत्रो हुन्छ। सुरुमा ल्याउँदाखेरि चाहिँ सानो सानो बिरुवा हुन्छ, तर मेरो भिडियोमा देख्दाखेरि चाहिँ दाममा यति प्राइसमा चाहिँ यत्रो फुलै दिनुहुने रहेछ भनेर नसोच्नुहोस्। बिरुवा ल्याउँदाखेरि चाहिँ किन्दाखेरि चाहिँ सानो सानो हुन्छ, अनि सानो बिरुवालाई सानै 10 इन्ची गमलामा रोप्नुपर्छ।